And it's Thursday and we are back again. र तपाईहरु सबैजना हेर्दै हुनुहुन्छ कल कान्तिपुर र 5 बजिसकेको छ। तपाईको टिभी स्क्रिन अगाडि, तपाईको फेसबुकमा, तपाईको अन्य अरू के अरे डिभाइसेसहरू जुनमा चाहिँ तपाईले युट्युबबाट पनि हामीलाई लाइभ हेरिरहनु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ we would like to welcome to Call Kantipur. र म हुँ सुजिता र हाम्रो स्ट्राइपर्स हुन्छ नि लगाएर चाहिँ आइरहनु भएको छ हाम्रो सृजलजी। र सृजलजी, तपाईलाई आज कस्तो फिल भइरहेको छ?
नुडल्स जस्तै।
त्यही भन्न आँटेको थिएँ कि मैले।
See, I know your joke.
त्यो भित्रको चाहिँ चाउचाउ जस्तो, चाउचाउ के चाउचाउ, अनि बाहिर चाहिँ नुडल्स अनि पास्ताको त्यो एकदमै थिन हुन्छ नि, त्यो स्क्वायरवाला थिनवाला के, त्यस्तो जस्तो के।
बुद्धि त कमै थियो, थाहा थियो, आँखा देख्नु नि कम भएछ, बल्ल थाहा पाइयो होइन, बधाई छ।
Welcome. अझ अलिकति कलर चाहिँ अलिकति चेन्ज भएको, यो अलिकति ब्राउन भएको, यो अलिकति डार्क कलर भएको भए चाहिँ या त हुन्छ नि यो चाहिँ व्हाइट भएको, यो चाहिँ अलिकति डार्क ब्ल्याक भएको हुन्छ, जिब्रा, सेम जिब्रा जस्तो देख्थ्यौ तिमी।
बस छुने बहाना चाहिएको छ मलाई होइन, भर्खरै छोएर यो गरेर ब्याड चिज त ब्याड। सो एनिवेज गाइज, आज हामी नुडल्सको बारेमा कुराकानी गर्दैछौँ, नुडल्स पास्ताको बारेमा। सो यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। सो I think weather अनुसार एकदम रमाइलो कुराकानी पनि हुन्छ। Lot of people might be hoping to have some thukpa or some noodle like soup based नुडल्सहरू। So खान रुचाइराख्नु भएको छ र यो समयमा पानी परेको बेलामा चिसो समयमा I think these are one of the best food that you can have हुन्छ नि, for the taste, for the health हुन्छ नि, सबैको लागि चाहिँ मिठो परिकार हो। तर तपाईँलाई चाहिँ प्रश्न के रहेको छ, जुन चाहिँ यो पानी पर्ने वेदर हुन्छ, or if you watching us from abroad right now, तपाईँको वेदर के कस्तो छ त्यहाँनिर, what are the food that you feel like eating right now चाहिँ यहाँले बताउन सक्नुहुन्छ। सो आज पनि हामी के हेर्न चाहन्छौँ भने चाहिँ हाम्रो कलेजहरूलाई चाहिँ के चाहिँ खाना निकै रुचाउनुहुन्छ उहाँहरू चाहिँ, what kind of food they prefer to eat when it's raining. जस्तो अहिले काठमाडौँको वेदर छ, त्यो वेदर अनुसार चाहिँ के खान रुचाउनुहुन्छ हेरौँ, यहाँको जवाब सुन्नेछौँ हामी। त्यसको लागि चाहिँ फोन गर्नुहोस्, नम्बर भर्खर टेलिफोन स्क्रिन्समा आइसकेको छ। बट त्योभन्दा अगाडि चाहिँ on today's date,
यस, र त्योभन्दा अगाडि अन टुडेज डेटमा जानुभन्दा अगाडि पनि तपाईँहरू सबैजनालाई चाहिँ हामी नम्बर्सहरू भन्न चाहन्छौँ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र फेसबुकमा चाहिँ हामी लाइभ आइरहेका छौँ, तपाईँहरू सबैजनाले त्यसमा पनि कमेन्ट गर्न सक्नुहुनेछ about your favourite food on this rainy day. Okay, so यही भन्दै चाहिँ let's start with on this date. र आज अन this डेटमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ 2018मा चाहिँ के चाहिँ पत्ता लागेको छ भन्दाखेरि चाहिँ सिट्रस फुड जुन चाहिँ छ होइन, फ्रुटहरू जुन चाहिँ अब सिट्रस भनिसकेपछि अब ओरेन्जेस हुनसक्छ, अनि त्यसपछि लेमन हुनसक्छ, अनि त्यसपछि मौसम हुनसक्छ, भनौँ न जुन चाहिँ फ्रुट्सहरू जुन चाहिँ भित्र चाहिँ एकदमै जुसी हुन्छ, जुस निकाल्न मिल्छ, त्यो चिजहरू चाहिँ के
not all juicy fruits, okay?
Not just अब citrus,
It's only citrus fruit. Watermelon कतिको जुसी हुन्छ त?
त्यो भनेको अर्कै भयो नि त, सानो सानो चिजहरू के, मैले ठुलो चिजको कुरै गरेको छैन, म सानो सानो चिजहरूको कुरा गरिरहेको छु, भनिरहेको छु, पख न तिमी होइन। सो अब जुन चाहिँ फ्रुट्सहरूमा चाहिँ एकदम धेरै डिभाइड के अरे डिभिजन्सहरू हुन्छ होइन, डिभाइड गरिरहेको हुन्छ नि त, डिभिजन्सहरू हुन्छ। इन अ सिम्पल वर्ड त्यो डिभिजन्सहरू गरेर हुन्छ, त्यसलाई चाहिँ सिट्रस फ्रुट भनिन्छ in a simple word.
What did you just say?
Divisions हुँदैन, लेमनमा पनि डिभिजन्स हुन्छ नि होइन।
त्यही भएको कारणले होइन, त्यही भएको कारणले गर्दा सिट्रस फ्रुट
मैले भन्नु सिम्पल वेमा के, सिम्पल वेमा बुझ्दाखेरि के लेमन ले
सिम्पल वेमा बुझ्दाखेरि चाहिँ जुनमा अलिकति अमिलो र सावर फ्लेभर हुन्छ। Anyways guys, let's get a call. We'll discuss more after this. Hello. Hello.
Hello, हो तिम्रो कुरा सुनेर देख्नुभयो
He's still there. Hello.
गाली गरेको भने के to. Hello
Hello.
Hello, पानी परेको सिजन is really bad के, जहिले पनि के अरे कनेक्सनमा एकदम धेरै प्रब्लम्सहरू आउँछ। हेलो,
हेलो,
हजुर नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
मेरो निशान्त गौतम।
निशान्तजी, कहाँबाट?
हजुर, म कपनबाट।
कप्पनदेखि हुनुहुन्छ। कतिको पानी परिरहेछ कप्पनतिर?
हल्का हल्का परिरहेको छ।
हल्का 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 फुल्का, भिज्नेवाला पानी कि नभिज्नेवाला पानी?
हजुर, हल्का। नबिज्नेवाला अहिले त, अघि नै अलि धेरै परिरहेको थियो।
नभिज्नेवाला
पानीमा त जो पनि भिज्छ जस्तो लाग्छ मलाई।
होइन, एकदमै रुज्ने र नरुज्ने पानी हुन्छ नि त होइन, त्यही भएर
हजुर, अब थोरै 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 पऱ्यो भने भिज्दैन, धेरै पऱ्यो भने भिज्ला अब।
होइन। अब धेरै पऱ्यो भने पो अब धेरै बेरसम्म बाटोमा गइरहेको छ, अनि पछि अलिकति हुन्छ नि त्यो अब डायमिटरमा पनि अलिकति मोटो मोटो पानीहरू भयो भने चाहिँ भिजिन्छ होइन।
पहिल्यैचोटि सुने पानीमा नभिज्ने भन्ने कुरा चाहिँ
फुरफुरे पानी देखेको छैनौ तिमीले?
जुनसुकै पानी होस् न, एकैछिन उभ्यो भने त्यसमा नि भिज्छ नि।
होइन, पानी पनि लाइक एकै ठाउँमा धेरै उमा पऱ्यो भने डेन्सिटीमा, धेरै डेन्सिटीमा पऱ्यो भने भिजिन्छ, थोरै डेन्सिटीमा पऱ्यो भने भिजिँदैन।
भिजिन्छ। त्यही त, भिजिँदैन होइन? हामी सिम्पल
खै मलाई त
हजुर
वर्ड्समा हामी त्यसरी नै बुझ्छौँ होइन त?
ल ल ल उहाँको नाम भनिदियो तिमी फेरि।
हजुर।
ओके, सो अनि तपाईँको अब त्यहाँ के नभिज्ने पानी रहेछ होइन? सो अब के अरे एकदमै पानी परिरहेको बेलामा, यस्तो खालको वेदर भइरहेको बेलामा चाहिँ होइन, तपाईँलाई कस्तो खालको फुड चाहिँ तपाईँलाई एकदमै खान मन लाग्छ?
तिमी कोसँग कुरा गरिरहेको छौ?
फुड।
फुड
हजुर।
आजको वेदर डिमान्ड अनुसार तपाईँलाई के खान मन छ? आजको जुन चाहिँ वेदर छ नि,
मलाई त मोमो पिरो खालको कुराहरू हुन्छ नि, चटपटे टाइपको।
पिरो यस्तो चिसोमा,
हजुर
अब चिसोमा एकदमै पिरो खायो भने एकदमै न्यानो हुन्छ नि त होइन? एकैचोटि कानसान एकदमै रन्किन थाल्छ।
हजुर, जिउ तात्छ। हजुर।
ल एउटा खानाको परिकार बनाउनु बताउनु जुन चाहिँ अहिलेको इन्स्टेन्टली खान मन लागिरहेको छ यहाँलाई जाडोमा।
ओके
ल
मलाई मोमो खानु मन लागिरहेको छ, पिरो खालको मोमो,
मोमो, झोल मोमो कि त्यतिकै नर्मल तातो तातो मोमो?
तातो तातो मोमो।
तातो तातो मोमो होइन त, भैँसीको कि के को?
जेको भए पनि चल्छ हजुर योपालि।
होइन?
तर भेज चाहिँ हुनु भएन, भेज हुनु भएन होला हो।
हजुर, भेज हुनु भएन।
ल अनि सुन्नुहोस् न, ल यो एउटा प्रश्न रमाइलो प्रश्न भयो र त्यही अनुसार दोस्रो प्रश्न, तपाईँलाई does weather make you moody? जुन चाहिँ यो वेदर हुन्छ नि, do you think weather plays a big role in changing our mood? जस्तो हाम्रो मुड कहिलेकाहीँ भनौँ न, कहिलेकाहीँ अल्छी लागिरहेको हुन्छ, कहिलेकाहीँ एकदम जागेर फिल भइरहेको हुन्छ, जस्तो आज पानी परिरहेछ नि, सो यो पानीले गर्दाखेरि तपाईँलाई अल्छी बनाउँछ?
हजुर। अल्छी त धेरै बनाउँछ पानीले, साँच्ची भन्नुपर्दा। बाहिर निस्किन पनि पाइँदैन। अनि लाइक बाहिरको अरू वेदरमा त हामी लाइक सनी डेहरूमा भयो भने घुम्न गयो यताउता, लाइक कहिलेकाहीँ जगिङहरू भयो, त्यस्तोले हामीलाई फ्रेस बनाइदिन्छ। तर अहिले लाइक यो वेदरमा अति अल्छी, सुतिरहन मन लाग्छ।
ओके, सो तपाईँले कहिले पानी परिरहेको बेलामा हुन्छ नि एक्लै बाहिर गएर या त आफ्नो साथीहरूसँग बाहिर गएर चाहिँ एकदमै चिसो चिसो खानेकुराहरू के, जस्तो अब आइसक्रिम भयो, एकदमै चिसो खालको ड्रिङ्क भयो, त्यस्तो कहिले ट्राई गर्नु भएको छ?
Okay
अँ, ट्राई गरेको छु।
कस्तो लाग्यो? रमाइलो लाग्छ?
अँ, रमाइलो, पानीमा भिज्दै जानै मजा आउँछ।
रमाइलो। ओके, पानीमा भिज्दै जाँदै चाहिँ अब एकदमै चिसो खानु पनि एकदमै रमाइलो हुन्छ नि त।
okay Nishan,
हजुर
Alright Nishan, thank you so much for calling. Phone गर्दै गर्नु होला है त, अहिले छुट्टिन्छ, bye.
हस्, Bye.
So guys, watching us live on Facebook र अरू विभिन्न मिडियमबाट जाँदा हेरिदिनुहुन्छ, यदि कमेन्ट गर्न चाहनुहुन्छ वा कल गर्न चाहनुहुन्छ भने दुईवटा सिम्पल प्रश्न रहेको छ, जुन चाहिँ आजको वेदर रहेको छ, वेदर डिमान्ड अनुसार तपाईँलाई इन्स्टेन्ट अहिले के खान मन लाग्छ, which wanna know what you guys wanna feel like eating. र अर्को प्रश्न के रहेको छ भने does weather make us moody? जुन चाहिँ हाम्रो वेदर छ, समर होस्, जाडो होस् वा पानी परेको टाइम होस् वा असिना परेर होस् वा जेसुकै होस्, हिउँ परेर होस् होइन, so does these weathers really affect your mood? तपाईँलाई अल्छी बनाउँछ, जागरिलो बनाउँछ हुन्छ नि, does it really affect? So that are the two questions, very simple and easy questions र I think सबैजना रिलेट गरेर यसको जवाब दिन सक्नुहुन्छ होला। सो कल गर्नुहोस्, we just wanna know your opinion on this. र अघि नै हामी सिट्रस फ्रुटको कुराकानी गरिरहेको थियौँ र सिट्रस फ्रुट चाहिँ कस्तो हुन्छ भने भित्र चाहिँ एकदम धेरै
डिभिजन्सहरू हुन्छ, हुन्छ कि हुँदैन? ल, one can be the reason के अरे सिट्रस फुड भनेर मान्छौ नि तिमी, त्यति माने पुगिहाल्यो नि, त्यसमा अझ किन डेप्थमा जानु पऱ्यो कि तिमीलाई? Why you have to be हुन्छ नि गुरु अफ अल के?
अनारमा त यति डिभिजन हुन्छ, तर त्यो अनार फेरि सिट्रसको त किङ हुनु होइन तिम्रो लजिक अनुसार होइन, म गइदिएँ मात्र।
त्यसमा डिभिजन्स हुन्छ तर मिलिएको डिभिजन्स हुँदैन नि त, एकदमै काचाङ कुचुङवाला डिभिजन्स हुन्छ कि त्यसमा। अनि त्यसमा भित्र सिड पनि हुन्छ नि त, त्यो सबैमा के सिड होइन, लेमन्सहरूमा पनि सिडहरू हुन्छ, म भन्दैछु आउँदैछु म त्यसमा, तर मैले वान रिजन भन्न खोजेको के, वान, जस्ट वान।
ए ओके, सो त्यसरी छुट्याउनु पर्छ। सुजिताले भनेअनुसार चाहिँ एकदम धेरै डिभिजन भएको कुनै फ्रुट छ, एकदम धेरै रस छ भने चाहिँ सिट्रस हो त्यो सुजिताको भनाइअनुसार। मेरो भनाइअनुसार चाहिँ के भने सिट्रस फ्रुट चाहिँ अलिकति अमिलो अमिलो ट्यान्जी ट्यान्जी खालको फ्लेभर हुन्छ र त्यही फ्लेभरले चाहिँ सिट्रस ल्याउँछ होइन।
अमिलो।
So that is citrus fruit मेरो अनुसार। सो कसको भनाइ मान्न चाहनुहुन्छ, it's up to you guys.
No,
तर मेन बेसिक कुरा चाहिँ के छ भने यो सिट्रस फ्रुटहरूबाट पनि जुन चाहिँ डिएनए दिएको थियो 2018बाट चाहिँ यो कुराबाट चाहिँ के साबित भएको छ भने चाहिँ पहिला ओरिजिन, बेसिक ओरिजिन्सहरू चाहिँ कुन ठाउँबाट भएको थियो भन्ने कुरा चाहिँ यसको त्यो डिएनएबाट थाहा पाउन थालेको छ। We not talking about any other fruits, we just talking here about citrus फ्रुट्सहरू चाहिँ।
citrus.
सो उनीहरूको भनाइअनुसार चाहिँ धेरै जस्तो चाहिँ यता यो साउथ एसियापट्टिबाटै आएको हो, जुन चाहिँ हिल्सहरू छन्, माउन्टेन्सहरू छन्, त्यहाँबाट चाहिँ lot of people carried from one place to another गर्दा गर्दै गर्दा गर्दै विभिन्न ठाउँमा स्प्रेड भयो होइन। सो त्यो अनुसार बढ्यो, तर बेसिक ओरिजिनहरू हेर्ने हो भने चाहिँ यो साउथ इस्ट साइडपट्टिबाट आएको भनेर भनाइ छ। मान्छौ?
र यो कुरा चाहिँ केमा पब्लिस भएको थियो भन्दाखेरि चाहिँ एउटा नेचर भन्ने जुन चाहिँ के अरे ऊ थियो होइन, त्यसमा चाहिँ पब्लिस भएको थियो and that was published on के अरे this day के अरे 2018मा। सो अहिलेको लागि चाहिँ हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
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 हेलो
तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न है प्लिज।
हेलो,
तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न।
म्युट गरिसकेँ त।
ए ओके, thank you.
बधाई छ यहाँलाई त्यसो भए है। सो आर्यजी, के छ हालखबर यहाँको
ठिकै छ हौ दादा, अनि हजुरको के छ नि खबर?
है? हाम्रो पनि बेस्ट, एकदम गुड। अलिकति पानी परेर मात्र कता कता अल्छी अल्छी लागेको जस्तो भइरहेको छ, तर सोमा आइसकेपछि फेरि एकदम फुर्तिलो जागर एनर्जी आइहाल्छ। उतातिर कस्तो छ वेदर अहिले मोरङतिर?
यतातिर वेदर ठिकै छ हौ दादा, पानी सानी आएको छैन, एकदम हल्का कुल छ, रमाइलो भइरहेको छ।
कुल छ, घाम लाग्यो लागेन आज?
घाम त्यति खासै त होइन, हल्का यसो।
हल्का भनेपछि एक हिसाबले चिसो चिसो नै छ।
हल्का।
चिसो चिसो नै छ।
ल भनेपछि सोध्यो प्रश्न।
हजुर ल भन्नु।
सो पानी परेको बेलामा चाहिँ, पानी परेको जुन चाहिँ अब क्लाइमेट हुन्छ नि होइन, त्यो क्लाइमेटमा चाहिँ तपाईँलाई के कुरा चाहिँ एकदमै खान मन लाग्छ? के के फुडहरू चाहिँ एकदमै खान मन लाग्छ तपाईँलाई?
अब खान मन लाग्ने भनेको चाहिँ एकदमै भने चाहिँ मोमो हो, तातो तातो momo.
Momo, national food of Nepal.
Yes, तातो तातो मोमो टक्क वान ग्लास वाइन हो,
Okay, ग्वाम एकदमै पिरो अचारसँग हो,
अचार र वाइन हो।
के को मोमो? कुन चाहिँ मिन्स मिट, के मिन्स मिट होस् भित्र चाहिँ?
म त भेज हो।
भेज हो
भेज, पहिलेदेखि भेज कि पानी परेको बेला मात्र भेज?
होइन, अल टाइम हो।
All time.
ओहो,
किनभने भेज भयो भने चाहिँ अलिकति हुन्छ नि, बडी पनि अलिकति लाइट वेट हुन्छ भन्ने चाहिँ अब सुनेको थिएँ होइन।
हजुर,
कतिको लाइट वेट हुनुहुन्छ तपाईँ?
त्यति धेरै त होइन, म जस्ट पातलै छु, त्यति धेरै मोटो त छैन।
आहा, भनिसकेपछि पानी परेको बेलामा चिसो चिसो वेदर अनुसार चाहिँ मोमो खान नै रुचाउनुहुन्छ होइन त?
ए ओके।
एकदम मोमो वान ग्लास वाइन भयो भने त जिउ त्यत्तिकै फुर्ती भइहाल्छ नि।
ओके, र यो पहिलो प्रश्न थियो। अब दोस्रो प्रश्न, तपाईँलाई के लाग्छ लाइक तपाईँको मुड होइन, भनौँ तपाईँको जागर होस्, जोस होस्, मुड होस्, एउटा काम गर्ने इच्छा हुन्छ नि, वेदरले कहिले काहीँ इम्प्लिमेन्ट गर्छ? लाइक वेदरले चाहिँ तपाईँलाई अफेक्ट गर्छ? लाइक पानी परेको बेलामा अल्छी बनाइदिने?
धेरै चेन्ज हुन्छ नि, अब पानी आयो भने त धेरै चेन्ज भइहाल्छ नि, टाइमिङै धेरै चेन्ज हुन्छ नि।
अह अह
जस्तो अब कहीँ घुम्न जाने प्लानिङ भयो भने त प्लानिङै रोकिन्छ, अनि अब एकदम बोर फिल भइहाल्छ नि पानी आयो भने त।
अह
ओके।
ओके, पानी अनि चिसो भयो भने जाडो महिनाले नै अल्छी बनाउँछ तपाईँलाई?
अब कोठाबाट अब के गर्नु त नि, त्यही सिरक सुत्यो, सिरक सुत्यो, अरू केही गर्नु पाइँदैन नि।
बाहिर गएको चिसो हावा आउँछ होइन, के गर्नु, सिरकभित्रै बस्यो।
अरू के गर्नु, कोठामा बस्यो, गेम खेल्यो, सुत्यो।
ओके।
ओके आर्यजी, राम्रो कुराकानी भयो, मिठो कुराकानी भयो, यसलाई छुट्टिन्छौँ है त, बाई।
ओके ल, बाई।
सो अर्को कलर पनि लाइनमा हुनुहुन्छ, हेरौँ उहाँ चाहिँ को हुनुहुन्छ। Hello hello hello
Hello hello,
hello
कोही हुनुहुन्छ त्यहाँ जो हामीसँग वार्तालाप गर्न चाहनुहुन्छ? मलाई किन किन लागिरहेछ उहाँले हामीलाई सुनिरहनु भएको छ, तर हामीले मात्र उहाँलाई सुनिरहेका छैनौँ।
हेलो. कति हेलो भन्ने थाहै छ क्या, यत्रो हेलो त दिनमा कहिले पनि भन्दिनँ होला यार, म यत्रो फोन पनि आउँदैन होला जति हेलो भनिन्छ होइन।
ए काट्यो काट्यो, फोन लाइन काट्यो।
सो एनिवे, सो अघि हामी सिट्रस फ्रुटको बारेमा कुराकानी गरिरहेको थियौँ र ओरिजिनहरू हेर्ने हो भने चाहिँ नेपाल, इन्डिया, चाइनातिर चाहिँ पर्याप्त रूपमा पहिला पाइन्थ्यो र अहिले त विश्वभरि सबैतिर फैलिसकेको छ। But it's good to know that one of these essential foods were mostly found in this region, Nepal, India, चाइनातिर चाहिँ। तर तिमीलाई थाहा छ लप्सी छ नि, लप्सी पनि विश्वभरि सबै ठाउँतिर पाउँदैन नि,
नेपालमा पाउँछ।
नेपालमा पाउँछ। नेपालमा अलिकति बेसी उत्पादन पनि हुन्छ, नेपालमा चाहिँ अलिकति धेरै नै पाइन्छ कम्पेरिटिभली इन्डियामा भन्दा नेपालमा चाहिँ धेरै लप्सी पाइन्छ, थाहा थियो?
अँ, थाहा थियो, थाहा छैन।
चाइनामा पाउँदैन अरे, थाहा छ? भर्खर बोटसोट लाँदैछन् रे।
ओके, तर कतिवटा ठाउँहरूमा चाहिँ अब के अरे ठाउँबाट चाहिँ हुन्छ नि एकदमै राम्रो राम्रो चिजहरू जुन चाहिँ अब के अरे चाइनामा पाउँदैन, सबै चिज उखाडेर चाहिँ चाइनाले लिएर गइरहेछ के। एन्ड ठिकै छ, आधा एप्पल पनि लिएर गइहाल्यो क्या अरे।
त्यसमा छ त सिट्रस फ्रुटको जुन चाहिँ जुस हुन्छ नि, सुन न, त्यो जुसबाट होइन, सुन न, त्यो जुसबाट चाहिँ यसरी मिलाएर जुस अनि त्यसको बोक्राहरू मिलाएर नयाँ टाइपको लेदर बनाइराखेको छ, थाहा छ कि थाहा छैन?
थाहा छैन,
Do you think that is gonna be possible?
I don't think so.
किन बनाएर सबै एक्सपेरिमेन्ट भएर मान्छे लाउनु त थालिसके।
मलाई लागिरहेको छ, मैले देखेको छैन, मलाई थाहा भएन। मलाई
त्यो बनाएको देखेको छु, हामी बच्चा हुँदाखेरि सुन्तलाको त्यो रसबाट यस्तो धागोहरू बनाउँथ्यो नि, याद छ?
धागो होइन, त्यसलाई के भन्छ, वेब जस्तो होइन,
त्यो के भयो त?
यस्तो गरेर वेब जस्तो बनाऊ।
हो, त्यो वेबलाई के भन्छ, धागो नै भयो, धागो बन्यो। अलिकति बाक्लो, अलिकति
हो, धागो हो, धागो हो, धागो हो। हामीले त्यो सबै बटारेर चाहिँ त्यसलाई के अरे सियोमा राखेर हामी उन्छौँ।
बाक्लो बनायो भने धागो हुन्थ्यो, हुन्थ्यो।
हुन्छ, बाक्लो बनायो भने त हो
अनि भनेपछि लुगा बन्छ कि बन्दैन यसबाट?
भन्छ होला। ए यसको कुरा सुन्यो भने के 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 हुन्छ।
त तिमीलाई तर
Anyway, so we have a caller right now, उहाँसँग कुराकानी गरौँ। उहाँले चाहिँ बच्चा बेलामा सुन्तलाको बोक्राबाट धागो बनाउनु भएको छ कि छैन त? हेलो
तिम्रो बाटोमा काँडा हटाई फुल छर्दैछु म, सामु आई भन्न सक्दिनँ केही मनका कुरा, तिम्रो नामे केही प्रेमिल शब्द कोर्दैछु म।
ओके,
तिमीलाई माया गर्नु गरे कि एउटा भुल, तिमीलाई माया गर्नु गरे कि एउटा भुल, माया गर या घृणा गर, दिँदैछु तिमीलाई आज एउटा गुलाबको फुल। तिमी भयो आकाशको जुन, तिमी भयो आकाशको जुन, म भएँ धरतीको धुल, एक्सेप्ट गर या इग्नोर गर, दिँदैछु तिमीलाई आज एउटा गुलाबको फुल, दिँदैछु आज एउटा गुलाबको फुल। गुड इभिनिङ, नमस्ते।
ठिक छ, तपाईँ पहिला मलाई गुलाबको फुल दिनुहोस्, त्यसपछि मात्रै म भन्छु म इग्नोर गर्छु कि एक्सेप्ट गर्छु भनेर।
नमस्ते। हाम्रो मिस्टर भावुक बोल्नुभयो?
ओके
पक्कै पनि।
पक्कै पनि हो चाहिँ होइन, फेरि पक्कै पनि है।
ओके, सो एकदम भावुक। ओके भावुकजी, यो पानी परेको दिनमा अझै धेरै तपाईँलाई भावुक बनाइरहेछ जस्तै छ नि त।
हजुर,
कसले चाहिँ तपाईँलाई इग्नोर गर्यो हौ?
मलाई
त्यस्तो
होइन त्यस्तो त
त्यस्तो त्यही यही दिन थियो जब एकदमै सिमसिमे पानी परिरहेको थियो, त्यही फुल थियो जुन चाहिँ फुल दिएर म मेरो के अरे त्यो इग्नोर गरेको सिचुएसन पाएँ मैले जिन्दगीमा, ला मैले मिलाउन सकेन।
होइन, आजको उसमा लेखेको हो, त्यो पहिला भएको कुराहरू होइन।
ए पहिला भएको होइन, आजै आजै मात्र भएको। ओके,
अनि गुलाब दिनुभयो कि भएन त?
आज
आज त गुलाब दिने दिन हो रे भनेर सुनेको छु मैले है।
हजुर मेसेन्जरबाट भयो।
मेसेन्जरबाट गुलाब दिनुभयो, सस्तो पऱ्यो नि
मेसेन्जरबाट
हजुर हजुर
त होइन? जतिवटा पठाइदिए पनि भयो होइन, एक एक बुके पठाइदिए पनि भयो, रोजको फार्मै पठाइदिए पनि भयो मेसेन्जरमा।
हजुर भयो।
अनि फिर्ता के पाउनु भयो त?
हजुर,
मेसेन्जरमा त फुल पठाउनु भयो, मेसेन्जरमा फिर्ता के पाउनु भयो?
Thank you
same to you.
ए फुल पनि पठाइदिएन फिर्ता, सेम टु you लेखेर पठाइदियो।
त्यही त, उसले मैले तरुल पठाइदिएको, उसले चिया पठाइदिएको भए त हुन्थ्यो नि, सेम टु you भनेर त्यही रिप्लाई गरिदिएको थियो नि त, त्यही भएर
अरे स्याड भएछ नि त त्यसो भए त।
हुँदैन।
अनि त भेट्न कहिले जाने त?
है चिया।
भ्यालेन्टाइन्स डे भेट्न जाने कि नजाने त?
हजुर,
भ्यालेन्टाइन्स डेमा भेट्न जाने कि नजाने त तपाईँ?
त्यो त अब आफ्नै मान्छे घरमा हुँदा हुँदै अन्त त जाने कुरै आएन नि,
आमा आफ्नै मान्छे घरमा हुँदा हुँदा मेसेन्जरमा तपाईँले कसलाई फुल पठाउनु भएको?
अनि फ्रेन्डलाई पनि त पठाउन सकिन्छ नि त।
सत्यानाश होस् भ्यालेन्टाइनको, हेर त
अह भावुकजी, यो कुरा चाहिँ अह पचेन है।
हजुर,
गुलाबको फुल रातो फुल भन्ने बित्तिकै मायालुलाई मात्रै दिन्छ, फ्रेन्ड्सहरूलाई
माया
भ्यालेन्टाइन्समा चाहिँ अलिकति
होइन, फ्रेन्ड्सहरूलाई चाहिँ येल्लो फुल दिन्छ।
अर्थभित्र पनि एउटा सुन्नु न, अर्थभित्र पनि एउटा अर्थ लुकेको हुन्छ, जसले बुझेको हुन्छ उसलाई मात्र थाहा हुन्छ नि त।
बुझ्यौ,
ल त्यसो भए डबल मिनिङ कुरा भयो नि त यो। डबल मिनिङ।
होइन, म त सिङ्गल मिनिङै बोल्छु सब।
लडिक छ, जसलाई दिन मन लाग्यो हुन त साँच्चीकै दिनु भए पनि होइन होइन, डिलिट गर्न मिलिहाल्छ पछि मेसेज पनि, आनन्दै छ, ढुक्कै छ, मेसेन्जरमा पठाएको हो। बट सुन्नुहोस्, अबको मेन प्रश्न के रहेको छ भने जुन तरिकाको वेदर छ नि आज काठमाडौँमा चाहिँ निकै नै चिसो छ, पानी परिरहेछ होइन, एकछिनमा हिउँ पर्ला जस्तो पनि छ, बेर छैन हेर्नुहोस् है।
हजुर,
सो यस्तो यस्तो वेदर भएको समयमा चाहिँ यहाँ के खान रुचाउनुहुन्छ पानी परिरहेको बेलामा र एकदमै चिसो, मानव दिनभर पानी परिरहेको छ र वेदर एकदम चिसो भएको छ, सो यो बेलामा के खान चाहिँ रुचाउनुहुन्छ तपाईँ? What kind of food do you enjoy?
जे कफी एन्ड चिया जे भए पनि मकै भटमास र मकै भुटेर एकदम सँगै साथसाथै खाने चाहिँ मेरो एकदम यो।
ओके, पानी परिरहेको बेलामा मकै भुटेर भटमास भुटेर तात तातो होइन, र त्यसपछि साइडमा चिया वा कफी होस्।
हजुर, त्यही हो, एकदम जाडोको त्यही नै हो। अब अरू खाने भए त अब त्यसले पनि अलिअलि दिन्थ्यो होला होइन, सायद त्यो नखाने भएको होला, कफी टी नै हो मेरो त इम्पोर्टेन्ट भनेको।
ओके, कफी टी र भटमास र मकै होइन त तात तातो।
हजुर, कफी र टी भटमास र मकै भएपछि अरू के पो चाहियो र?
तपाईँले क्वाटी भन्ने खानु भएको छ कि छैन?
हजुर,
क्वाटी भन्ने खानु भएको छ कि छैन?
सातो त बिहान बिहानै पानीमा घोटेर पनि खाइन्छ नि।
के सातु खानुहुन्छ बिहान बिहानै?
हजुर, बिहान बिहान त खाली पानी खान सकिँदैन, अनि त्यही सातुमा मजाले तातो पानी उमाल्यो अनि खायो घोलेर।
ल र
है त्यो मकै भन्ने बित्तिकै त्यो क्वाटी पनि याद आयो कि मलाई।
ल उसको दिमाग एकदम धेरै चल्छ होइन। सो अर्को प्रश्न के रहेको छ भने तपाईँलाई के लाग्छ, वेदरले तपाईँलाई अल्छी बनाउँछ कि बनाउँदैन? पानी पर्ने सिजन होस्, जाडो होस्, गर्मी होस्, does weather dictate your mood or not?
मलाई चाहिँ मुड अफ गराउँछ पानी परेकोले भन्दा पनि जाडोले चाहिँ मुड अफ गराउँछ कि।
अल्छी पनि बनाउँछ?
अल्छी पनि बनाइहाल्छ नि, काम गर्न मन लाग्दैन अनि लुगा छोडेर हिँड्नु मन लाग्दैन, अल्छी त बनाइहाल्यो नि।
ओके, त्यही प्रश्न थियो। सो अहिले हामी छुट्टिन्छौँ है त, बाई बाई।
अरू पानी।
बोल्दा बोल्दै काट्दै बाई भन्दै मैले पनि। ल ठिकै छ भावुकजी, भावुक नहुनुहोस्, पछि फेरि कुराकानी गरौँला नै।
ला
र लामो कुराकानी भएको थियो किनभने अर्को कल पनि लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो
हेलो हेलो, नमस्ते।
हेलो हेलो, नमस्ते।
नमस्ते। हेलो,
जाडो सबैलाई भएको रहेछ,
जाडो सबैलाई भएको छ है? तपाईँलाई कतिको जाडो भइरहेछ त?
मलाई पनि भएकै छ नि, नहुने कुरै भएन। तर यो अघिल्लोचोटिको पानी पर्दाखेरिको जुन स्तरमा महसुस भएको थियो नि, त्योभन्दा कमी चाहिँ लागेको छ मलाई चाहिँ।
त्यति साह्रो त्यो एकदमै हेभी रेनफल भएको छैन
बाहिर निस्केर एकचोटि
त्यो
नि त।
होइन, बाहिर निस्केर एकचोटि भिज्नुहोस् अनि थाहा हुन्छ त्यसपछि। अनि
होइन होइन, हेर्नुहोस्, यो काठमाडौँ उपत्यकामा अहिले म केही वर्ष भयो भएन भने लगभग 10 वर्ष मैले दिनको 80 किलोमिटरसम्म म काठमाडौँ खाल्डोमा कुद्थेँ। चाहे त पानी परोस्, घाम लागोस्, हावाहुरी आओस्, जेसुकै होस् होइन, ती सबै कुराको अनुभव मलाई गजबले छ।
हजुर।
त्यो पनि बाइकमा हिँड्नु पर्थ्यो। अब अहिले चाहिँ कस्तो भने यो अघिल्लोचोटि जुन पानी पर्दाखेरि यो हात खुट्टा ठिहिराउने, टाउको कटकट खाने, अलि मुटु नै काम्ला जस्तो बाक्ला बाक्ला लुगा लाउँदाखेरि पनि होइन, जुन थियो पानी छुन पनि एकदम एकदम जिउै सिरिङ्ग हुने, त्यो चाहिँ त्यो आज छैन।
अँ अँ हो हो।
अब जाडो त छ नि, माघको बेलामा पानी पर्यो, जताततै हिउँ परेको समाचारहरू सुनेपछि त्यसै अब त्यो घाम लागेको नदेख्दाखेरि त्यसै मन खुसी भइहाल्छ।
यसो पनि जाडो महसुस हुन्छ। र आजको मेन प्रश्न छविजी, आजको प्रश्न के रहेको छ, जुन चाहिँ जाडो चाहिँ घाम ननिस्केको बेलामा चाहिँ के खान रुचाउनुहुन्छ तपाईँ? एकदम मिठो लाग्ने परिकार र I think weather अनुसार तपाईँलाई यो कुरा चाहिँ खाउँ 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 फिल हुने चाहिँ के छ पानी परेको बेलामा?
अब मलाई पिरो आलु फ्राई खान मन लाग्छ,
पिरो आलु फ्राई अनि
अनि चिकन रोस्ट खान मन लाग्छ,
चिकन रोस्ट खान मन लाग्छ।
ओहो।
अनि त्यहाँबाट मकै भटमास एकदमै एकदमै मनपर्छ।
अब रोक्यौँ, फेरि भोज हुन्छ फेरि। अहिले एउटा परिकारमा रोक्यौँ हामी होइन, अहिले फेरि भोजको परिकार निस्किन्छ त्यहाँनिर, यो भयो।
होइन होइन, त्यो त्यतापट्टि त त्यो कुरो बेग्लै हुन्छ होइन, त्यो कुरा गर्न सक्दैन।
तर एउटा खाना छान्नु पर्नु भयो भने के छान्नुहुन्छ? ती सबै परिकारमध्ये एउटा छान्नु पऱ्यो भने चाहिँ यहाँ
त्यो त मकै भटमासको मजा बेग्लै छ,
अँ।
भनेपछि मकै भटमास नै छान्नुहुन्छ यहाँ।
एकदम एकदम एकदम।
ल त्यो भइहाल्यो। र दोस्रो प्रश्न के छ भने यो जुन चाहिँ वेदर हुन्छ, जुन चाहिँ हाम्रो टेम्परेचरले गर्दाखेरि पनि तपाईँलाई के मुडी बनाउँछ, वेदरले मुडी बनाउँछ यहाँलाई?
कस्तो कुरै बुझिनँ।
मुडी क्या लाइक अब काम गर्न पनि अल्छी लाग्ने, कहिलेकाहीँ जागर कम भइदिने, पानी परिरहेको छ ननिस्क्यौँ।
त्यो त हुन्छ नि, किन नहुनु, त्यो सिरक छोड्ने मन लाग्दैन भर्सक होइन, कतै जानु नपरोस्, दिनभर आनन्दले सुत्न मात्रै, कसैले डिस्टर्ब नगरोस्, मन लागेको बेलामा आफ्नै खुसीले उठ्ने, अब खाने, अनि त्यहाँबाट फेरि त्यो खानेकुरा पनि टक्क तयार होस् भने जस्तै होइन, चट्ट खायो अनि आयो फेरि अनि सुत्यो। अनि अब टेलिभिजन अब अहिले त रिमोटले सजिलो पारेको छ, पहिले जस्तो कानबाट उहीँ जानु पर्दैन होइन।
हेऱ्यो।
अनि अब रेडियो सुन्न मन लाग्यो भने पनि या म्युजिक कुनै सुन्न मोबाइलमा यसो छोएको भरमा सबै कुरा भइहाल्छ होइन। अनि त्यो त अरू दैनिक कामहरू त सबै सुहा होस् क्या, केही गर्नै नपरोस् भन्ने त लाग्छ नि,
ओके
है, एकदमै स्न्यापमा नै सबै चिज होस् होइन, आफूले केही पनि काम गर्नु नपरोस्।
केही पनि नपरोस्, मन लागेको बेलामा खाने, अरू बेला मन लाग्यो जति सुत्ने, केही गर्नै नपरोस् भन्ने त लाग्छ।
के गर्ने नपरोस्, त्यस्तो खालको अल्छी चाहिँ बनाइदिन्छ होइन त यस्तो खालको वेदरले।
अब भन्नु पर्यो।
Okay, so thank you very much छविजी, आजको
okay, अहिले छुट्टिन्छौँ।
हस्, नमस्ते।
लागि छुट्टिन्छौँ है त। ओके, सो छविजीले भने जस्तै किन don't you feel like हुन्छ नि अब यस्तो पानी परेको बेलामा सबैजनालाई अब अल्छी त लाग्छ होइन, एकदमै काहीँ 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 नजाउँ जस्तो पनि लाग्छ, तर कहिलेकाहीँ हुन्छ नि त्यो यो यस्तो यस्तो वेदरमा चाहिँ यतिकै घुम्न जाउँ, यतिकै रमाइलो गरौँ हुन्छ नि, त्यस्तो पनि हुन्छ होला नि त।
त्यो पनि हुन्छ। Okay, so that is there. So I think we need to finish on today's date. So on today's date चाहिँ सिधाइदिइहालौँ। So yeah, 1940मा चाहिँ वाल्ट डिज्नीको सेकेन्ड फिचर लेन्थ मुभी रहेको थियो पिनोकियो, जुन चाहिँ प्रिमियर भएको थियो न्युयोर्क सिटीमा। So we've got a picture for this as well. So पिनोकियोको picture पनि रहेको छ र यो चाहिँ सुजितामा पनि लागु हुन्छ, सुजिताको चाहिँ हाइटमा लागु हुन्छ। यो चाहिँ उसको चाहिँ घट्ने क्रम बढ्यो हाइट होइन, जति झुट बोल्दै गयो त्यति हाइट घट्दै गयो सुजिताको चाहिँ। भए चाहिँ त्यो पहिला 6 6.5 फिटको मान्छे थियो नि, अहिले कतिमा पुगेको छौ?
4।
बा कडै झुट बोलाएर रहेछ, निकै नै झुट बोलाएर रहेछ होइन। So I think we all know about Pinocchio. So Pinocchio is a very nice story र it's a specially child fable भन्छु म चाहिँ। सो धेरैजनाले पढ्नुभयो होला, किड्सहरूले पढ्नुभयो होला, एन्ड it is रमाइलो पढ्दाखेरि र यो कथाबाट अब बच्चाहरूलाई चाहिँ धेरै इन्सपायर गर्नु मिल्थ्यो कि झुट बोल्नु हुँदैन, झुट बोल्यो भने चाहिँ नाक ठुलो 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 हुँदै जान्छ यताउति भने। So I think till today's date as we make lot of jokes about Pinocchios and even if you have tell some people that will say कि ओ झुट बोल्यो भने नाक लामो हुन्छ भन्ने। So lot of things have come through this story र यही स्टोरी नै बिचमा चाहिँ मुभी वाल्ट डिज्नीले बनाएको थियो and that was their second feature length movie.
Okay, so तिम्रो नाक पनि त्यसरी नै चुचो भएको होला है, अलिकति झुट बोलेर के।
Okay, होइन, that's called being handsome.
अँ right, अँ अरूको चाहिँ हाइट घटेको चाहिँ झुट बोलेर र उसको नाक चुचो भएको चाहिँ ऊ ह्यान्डसम भएर रे, what ever.
So
Anyway, so आफू आफूलाई के अरूले केही नभने पनि आफूलाई म पाइ गर्ने मान्छे एनिवे, र अहिलेको लागि चाहिँ let's talk about आजको बोर्न टुडेको।
ल बेसी हल्ला भयो, बर्थडे बताइदेऊ।
अब आज जो कसको कसको बर्थडे रहेको छ उहाँहरू सबैजनालाई चाहिँ happy birthday from our side भन्दै आज सेलिब्रिटिजहरू कसको कसको चाहिँ बर्थडे रहेको छ, let's see. Okay, so Charles Dickens हुनुहुन्छ होइन, उहाँ चाहिँ हुनुहुन्छ इङ्ग्लिस राइटर, सोसल क्रिटिक्स, अनि त्यसपछि क्रिएटेड उहाँले चाहिँ फिक्सन क्यारेक्टर्सहरू कति धेरै के अरे गर्नुभएको छ हुन्छ नि, अब क्रिएट गर्नुभएको छ।
को हुनुहुन्थ्यो अरे? He's written hilarious books.
र उहाँले चाहिँ 20th सेन्चुरीमा चाहिँ he was a really famous critics क्या। ओके, सो यही भन्दा अब अर्कोतिर जाउँ र उहाँ हुनुहुन्छ जेम्स स्पेडर र उहाँ हुनुहुन्छ एक्टर होइन, र उहाँले चाहिँ अब कति धेरै अब ड्रामाहरू पनि गर्नुभएको छ होइन, र उहाँले चाहिँ अब सेक्स लाइज एन्ड भिडियो टेपमा पनि गर्नुभएको छ अनि क्र्यासमा पनि गर्नुभएको छ।
अनि
एन्ड he is अब फेमस एज अब अलिकति सेक्सी खालके क्यारेक्टर्स प्ले गर्ने मान्छे के।
ओके, अनि अर्को मान्छे
र अर्को हुनुहुन्छ क्रिस रक, उहाँ चाहिँ हुनुहुन्छ अमेरिकन कमेडियन एक्टर, अब एक्टर हुनुहुन्छ, राइटर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, अब कास्ट मेम्बर पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ कास्ट मेम्बर हुनुहुन्छ के अरे स्याटरडे नाइट लाइभको चाहिँ 1990sमा चाहिँ उहाँले चाहिँ अब he was one of the cast of के अरे स्याटरडे लाइभ के।
एसएनएलको Saturday Night Live, which is a huge show. आजको दिनमा पनि निकै नै ठुलो सो मानिन्छ टेलिभिजनमा र the world wide famous show रहेको छ स्याटरडे नाइट लाइभ। र या टकिङ अबाउट these personalities, यी पर्सनालिटी सँगसँगै अरू जसको आज जन्मदिन रहेको छ, यहाँहरू सम्पूर्ण सबैजनालाई जन्मदिनको धेरै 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 शुभकामना। अब समय भएको छ कमर्सियल ब्रेकतर्फ जाने। सो कमर्सियल ब्रेकपछि आइसकेपछि हामी एउटा खानाको बारेमा कुराकानी गर्न गइरहेको छौँ। There lot of facts about it, so we going towards the history, talking about this, we going back होइन। सो यहाँलाई पनि आश्चर्य लाग्छ होला यो यस्तो थियो र भनेर सुन्दाखेरि। So wait to listen to that, but अहिलेको लागि it's time head on for commercial break.
Welcome back again. We are still live on Call Kantipur र तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ। हामीले अघि धेरैभन्दा धेरै कलर्सहरू लिइरहेका थियौँ, अझै पनि लिइरहेका छौँ र तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
True.
हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। तपाईँहरूले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने त्यसमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँको जिज्ञासाहरू या त तपाईँलाई के कस्तो खालके परिकारहरू खान मन लाग्छ त यस्तो खालके वेदरमा, रेनी डेमा चाहिँ के खान मन लाग्छ त्यसको बारेमा कुराकानी गर्न सक्छौँ।
र त्यसपछि म कमेन्ट्सहरू पढ्छु।
हामीसँग एउटा कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो
हेलो
हेलो, नमस्ते,
हेलो, नमस्ते,
हजुरको शुभ नाम?
सन्दीप न्यौपाने।
सन्दीपजी।
सन्दीपजी, कुन ठाउँबाट फोन गरिदिनुहुन्छ?
हेलो,
हजुर,
हजुर, हामीलाई कुन ठाउँबाट कल गरिदिनुहुन्छ तपाईँले? Where do you live?
मैले यो ढुङ्गेधारा वनस्थली।
ओहो, ढुङ्गेधारा वनस्थली।
वनस्थली।
त्यहाँ कतिको चिसो फिल भइरहेको छ अहिले? पानी ननस्टप परिरहेको छ कि रोकियो अहिले?
सिमसिम सिमसिम परिरह।
सिमसिम सिमसिम परिरहेको छ। सिमसिम सिमसिम पानीमा तपाईँ भिज्नुहुन्छ कि भिज्नुहुन्न?
अब खै कहिले भिजिन्छ कहिले भिजिन्न, आज भिजियो।
होइन, मलाई त्यही सोध्न मन थियो क्या, लाइक अघि सुस्ताले के भने नि सानो पानी यो सिमसिम सिमसिम झरी जस्तो पानीमा मान्छे भिज्दैन भन्ने कुरा थियो होइन?
त्यसो भिज्दै लिटरली नै भिज्दै भिज्दैन भन्ने कुरा त होइन नि त, होइन सन्दीपजी?
कुरा फेर हेर नि त।
हजुर,
तपाईँ मान्नुहुन्छ कि मान्नु हुँदैन? अब कहिलेकाहीँ चाहिँ एकदम सिमसिम पानी परेको बेलामा पनि हामी त्यस्तै रुच्दैनौँ नि त पानीमा, होइन?
अँ रुझिन्न रुझिन्न, धेरै बेर बस्यो भने मात्रै रुझिन्छ।
त्यो त धेरै बेर बस्यो भने मात्रै नि त, होइन? अब कोही मूर्ख त हुँदैन होला, अब कोही मूर्ख त
अँ कहिलेकाहीँ त एकैछिनमा जाने बित्तिकै ढ्यार्र पऱ्यो भने सबै भिजिन्छ।
That's what I'm saying.
हुँदैन होइन, कोही मूर्ख त हुँदैन होला नि त नि, होइन? त्यो हुन्छ नि अब गइराख्ने के विदाउट अम्ब्रेला हुन्छ नि, गइराख्ने त हुँदैन नि त, होइन? भिज्नैकै लागि।
अह हुँदैन।
ब्रेकमा यति सोचेर आएको छ यसले अघि ब्रेकमा होइन, कम ब्याक।
हजुर
ल सुन्नुहोस् न सन्दीपजी, अब आज हामी के कुराकानी गरिरहेको थियौँ? परिकार खानाको बारेमै कुराकानी गरिरहेको थियौँ, जुन चाहिँ अहिलेको वेदर छ नि, तपाईँको छेउछाउमा जुन पानी परिरहेको छ, सिमसिम भन्नुभयो, भिज्नु भएको छ, चिसो भइरहेको छ।
हजुर,
सो वेदर डिमान्ड अनुसार चाहिँ यतिखेर तपाईँलाई के खान मन छ? What do you want eat right now?
मलाई आइसक्रिम खान मन छ।
Ice cream चिसोमा, यो पानी परिरहेको
ice cream
हजुर, जसरी फलामले फलामलाई काट्छ त्यसरी चिसोले चिसोलाई काट्छ के।
टाइममा,
है,
अनि भोलिपल्ट घाँटी काट्छ जोडले खाप्प भएर, अनि त्यसपछि
हजुर,
अनि भोलिपल्ट घाँटी जसरी दुख्छ नि भोलि फेरि चिसोले। ओहो,
घाँटी त दुख्दैन नि त, मुखमा एकछिन जिब्रोमा चिसो हुने, त्यसपछि त तातो भएर गइहाल्छ नि भित्र त।
त्यही त होइन, हाम्रो इम्युन सिस्टम एकदमै स्ट्रङ छ नि त, होइन?
ओके,
हजुर
साह्रै स्ट्रङ छ।
हामी जे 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 खाए पनि हामीलाई त्यस्तो केही इफेक्टै पर्दैन, होइन त?
Oh hi pneumonia, how are you? So Sandeepji, अनि यो त भइहाल्यो ice cream.
हजुर।
So any time जहिले पानी परोस् तब तपाईँलाई आइसक्रिमै खान मन लाग्छ?
होइन, जहिले त मन पर्दैन, आज चाहिँ।
आज चाहिँ आइसक्रिम, तर जेनरली अब पानी परेको बेलामा चाहिँ what kind of food would you want to eat?
पानी परेको बेलामा एकदम हेर्दाखेरि नै एकदम तातो पुरै बाफ उडेको जुन चिज हुन्छ त्यही नै खान सक्छु म।
एनिथिङ बाफुडा जे पनि।
हजुर।
ल, तातो तातो पानी खानुहोस् तपाईँ है, तातो पानी पिउनु होला, मजाले बाफ उडिरहन्छ। सो यो त भइहाल्यो। र अर्को प्रश्न के रहेको छ भने तपाईँलाई वेदरले, तपाईँलाई के लाग्छ, वेदरले गर्दाखेरि चाहिँ मान्छेहरू कहिलेकाहीँ अल्छी भइदिने, कहिलेकाहीँ जागरिलो भइदिने, सो वेदरले गर्दाखेरि मान्छेको प्रोएक्टिभनेसमा असर पर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
त्यस्तो पर्दैन।
पर्दैन।
त्यस्तो पर्दैन।
सो यहाँ जतिखेर पानी परे पनि त्यतिकै जाँगर हुन्छ।
यदि पानी परेर केही काम गर्नलाई बहाना पाइन्छ भने पऱ्यो।
ओके,
बहाना मात्रै हो होइन त? काम गर्ने मान्छे के अरे खाने मान्छेको ए खाने मान्छेलाई जुङ्गाले छेक्दैन,
हजुर
हो।
हजुर, ठिक।
खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै काम गर्ने मान्छेलाई केही जे वेदर होस् बालै होइन, होइन त?
पानी हजुर, बालै भएन।
सो अहिलेसम्म पनि यहाँलाई कहिले पनि वेदरको कारणले गर्दाखेरि you have not felt lazy, you have felt full of energy, यस्तो कहिले पनि भएको छैन वेदरले?
हजुर, भएन।
ओके,
पानी परेको बेला यहाँबाट दौडेर त्यहाँसम्म जाने गइदिनुहुन्छ?
हजुर।
पानी परेर बेला पनि बाहिर निस्की यहाँ गर त्यहाँ गर, यो काम गर त्यो काम गर भन्दाखेरि पनि नाइ नास्ति केही नभनिकन जुन एनर्जी छ त्यही एनर्जी साथ काम गर्नुहुन्छ यहाँले।
हजुर।
ओके, वाउ।
हिलो लागेन भने त जे पनि गरिदिन्छौँ होइन हामी?
हजुर।
ल ठिक छ, ओके। सो धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई कल गरिदिनु भयो। सो आजको लागि छुट्टी छौँ है त, bye bye. Okay,
so त्यसै गरी we have few comments र कमेन्ट्स पढेनौँ भने हाम्रो अडियन्सहरू रिसाउनुहुन्छ जसले पार्टिसिपेट गर्नुभएको छ। विशाल श्रेष्ठ हाई भन्नुहुन्छ, विक्रम थापा हामी दुवैजना नमस्ते भन्दै हुनुहुन्छ, सञ्जीवजी पनि कार्यक्रम हेर्दै हुनुहुन्छ अरे, रामहरि शर्मा, सरिताजी उहाँ चाहिँ just take a cup of coffee भन्नुभएको छ। Okay Sarita, enjoy coffee. Pushpak Thapa Hong Kong होला सर, एचके लेख्नु भएको छ, हङकङबाटै त होला नि। के भन्नुहुन्छ भने ह्याप्पी रोज डे है Sujita and happy married life पनि, अनि दाईलाई पनि ह्याप्पी रोज डे, अनि happy both of you looking दामी। ओके, सुजितालाई चाहिँ एकदम धेरै माया छ मेसेज पठाउनु भएको छ।
thank you.
Well yeah, rose day तपाईँलाई अब I don't know if to give this rose back to take it back. So
Happy rose day to you too. Okay.
र त्यसै गरी we got Prasad Kafle, उहाँ के भन्नुहुन्छ भने जाडोको बेलामा चाहिँ धेरै तात तातो, धेरै जस्तो तात तातो गुन्द्रुकको झोल साह्रै दामी हुन्छ, अनि विदेशमा त झन् मजा आउँछ भनेर भन्नुभएको छ। कि विदेशमा झन् गुन्द्रुक खान पाउनुभयो भने त that is another thing, I'm sure will enjoy that है। र तोमेन्द्र सुवेदी हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने hi to both of you, I'm here in Canada, यहाँको weather is very bad right now and freezing rain. I love to eat pakoda and chiya on cold weather. When I was in Kathmandu, I love to eat bara chatamari. जाडोमा चाहिँ अल्छी लागिहाल्छ नि भनेर भन्नुभएको छ। Yes, I can relate to Canada. It must be freezing cold अहिले त्यहाँनिर क्यानाडामा होइन?
ए गएर आएको नि त, त्यही भएर I can relate to it रे के।
good गुड।
किन विन्टरमै गएको थियौ तिमी?
म जाँदाखेरि पनि चिसो घटेर बल्ल समर आइरहेको थियो, but it was kind of cold.
जे होस् ल, समरमा थियौ नि होइन, विन्टरमा त गएको थिएनौ नि होइन, कसरी how can you relate?
तस्बिर हेरेँ नि त,
तस्बिर हेरिसकेपछि त त्यसो भए त हिउँमा बसिरहेको मान्छे ओ कस्तो जाडो रहेछ भनेर यता रिलेट गर्नु।
म जाँदा पनि चिसो थियो नि त, हावा यस्तो चिसो लागिरहेको थियो कि I went to cold places of Canada as well.
Why in the earth?
धेरै ठाउँ घुमेँ नि, चिसो ठाउँ पनि गएँ नि त घुम्नलाई।
Eskimo
Okay, so there is another one, in between Ojha छ उहाँको नाम चाहिँ है, कडै नाम रहेछ यार।
in between.
Number चाहियो उहाँलाई, नम्बर्स are 5092002 र 5092003। सो हिरा नाथ महर्जन हुनुहुन्छ। सो हिराजी के भन्नुहुन्छ भने हेलो सुजिताजी एन्ड सृजलजी, सुजिताजी you looking more beautiful after marriage भनेर भन्नुभएको छ।
Thank you,
र त्यसपछि अर्को छ उहाँको रोज डे, सुजितालाई रोज डे रे, ह्याप्पी रोज डे रे, रोज दिनुभयो त हाम्रो ज्ञान ब्रोले भनेर सोध्नु भएको छ।
thank you.
र त्यसै गरी के सोध्नु भएको छ भने कतिको ऱ्याप गीत बनाउनुहुन्छ हजुरको ब्युटी देखेर भन्नुभएको छ। कतिको बन्छ हो ऱ्याप गीत?
ए दिनदिनै हामी अब एल्बम निकाल्न लाग्छौँ, ऱ्यापको एल्बम निकाल्छौँ हामी।
दोहोरी त खेल्दैनौ नि राति तिमीहरू?
अँ खेल्छौँ।
ओके, हिराजीले त पुरै लाइन हान्नु रहेछ तिमीलाई, के भन्नु सुजिताजीको स्माइल झन् क्युट भएर भएछ अरे। ओहो, पिङ्की सुवेदी हेलो भन्नुहुन्छ, दिपक हेलो भन्नुहुन्छ। सो हाम्रो कन्टेन्टमा जानै पाएको छैन, सोचिदिन लागिसक्यो आज। एनिवेज, सो अर्को कलर हुनुहुन्छ, will be taking this last call and after that will be talking about noodles and pasta. So let's see the person is. Hello,
Hello
Hello.
हजुर
हेलो, नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो अरुण बस्नेत।
अरुणजी,
अरुणजी, कहाँबाट हुनुहुन्छ?
हजुर, म बुटवलबाट।
बुटवल। बुटवलमा पानी परिरहेछ?
पानी सिमसिम सिम परिरहेको थियो, अलि हल्का रोकिएछ।
कतिको चिसो छ?
चिसो हल्का छ, चिसै छ, जाडै छ।
ओके,
चिसो चिसो नै छ होइन त?
हजुर हजुर
सो अब आज पानी परिरहेको थियो या त हुन्छ नि अब नर्मली पानी परेको बेलामा चाहिँ तपाईँलाई के कस्तो खालको परिकार चाहिँ खान मन लाग्छ तपाईँलाई?
मलाई त एकदम तातो तातो पकौडा, प्याजको पकौडा चटनीसँग, तिलको चटनीसँग, तिल र टमाटर।
तिलको।
हजुर
तिल र टमाटरको चटनीसँग यहाँलाई तात तातो प्याजवाला पकौडा चाहियो, प्याजी चाहियो होइन त?
हजुर।
प्याज, that's what people call at some places. र ठिक छ, यो त पहिलो प्रश्न भइहाल्यो, रमाइलो। अब त्यसपछि अर्को कुराकानी गरौँ। तपाईँलाई के लाग्छ जुन चाहिँ यो वेदर छ नि, समर होस् विन्टर होस्, it might be raining होइन, सो यस्तो यो वेदरको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ कहीँ न कहीँ साइकोलोजिकली अब अल्छी बनाउने हुन्छ नि, जाँगर नपाइराख्ने, प्रोएक्टिभनेस कम हुने जस्तो फिल हुन्छ कि हुँदैन?
हुन्छ, त्यो अल्छी लाग्छ, सुतिराख्नु मन लाग्छ सुता बढेर।
मान्नुहुन्छ? सो वेदरले गर्दाखेरि कतै न कतै हाम्रो एक्टिभनेस प्रोएक्टिभनेसमा चाहिँ असर पर्छ भनेर
पर्छ पर्छ, अल्छी बनाइराख्छ, सुतिराख्नु मन लाग्छ सुता बढेर।
हो।
ओके, सो आज कतिको चाहिँ के अरे अल्छी बनेर घरमै बसिरहनु भएको छ त?
मलाई बिहान बनाइरहेको थियो, त्यसपछि म जबमा गएँ आएँ, अनि ठिकै छ। बिहान एकदम जाडो थियो।
ए, अहिले चाहिँ घर फर्किनु भइसक्यो तपाईँ?
हजुर हजुर।
Okay, so thank you very much for calling है त। आजको लागि छुट्टिन्छौँ है त, bye bye.
Well, now we'll like to move on with our content. आजको कन्टेन्ट, आजको विषय के रहेको थियो भने we gonna talk about noodles and pastas. So all noodles are
Not pasta, not noodles.
and all pastas are. Okay, so what is it?
It is noodles and pastas. They are two different things.
So some pastas might fall in noodle as well, right?
अब
But all noodles don't fall in pastas.
Shape and size र के अरे त्यसको बनाउने तरिकामा पनि धेरै डिफ्रेन्स हुन्छ नि त होइन। अब जस्तै के अरे अब नुडल्सहरू भनेको चाहिँ अब त्यसमा अब के अरे साग सब्जीहरू मिसाएर या त हुन्छ नि मिन्स अब कति धेरै सुपको खालके कुराहरू चाहिँ के अरे बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ अब नुडल्स भनिन्छ, सुपी नुडल्सहरू होइन।
You can make it in a soup as well, noodles लाई चाहिँ।
र पास्ता भनिसकेपछि चाहिँ it falls into के अरे डिफ्रेन्ट थिङ के। पास्ता भनिसकेपछि चाहिँ अलिकति जुसी जुसी त हुन्छ होइन, but not that gravy के।
Okay, so yeah, pasta consists of a mixture of ground grains भनौँ, अर्थात् त्यसलाई अब wheat पनि भन्न सक्छौँ हामीले। सो wheatको र पानीको मिश्रण र कहिलेकाहीँ yes, we've seen egg yolks been mixed in some pastas, but not in all pastas. It's been mixed in few. तर नुडल्समा चाहिँ जेनरली चाहिँ अब it depends if it's a veg noodles or if it's not, किनभने आज जुन चाहिँ मार्केटमा हामीले पाउँछ त्यसमा चाहिँ अब कतिमा चाहिँ अन्डा मिसाएको छैन भनेर भनिन्छ र कतिकोमा अन्डा मिसाएर चाहिँ जब त्यो डोलाई चाहिँ नुडल्स बनाइराखेको हुन्छ त्यतिखेर चाहिँ अन्डाको टेक्स्चर पनि मिसाइन्छ, so that later it becomes soft and it becomes nice, right?
Yes, र अब यो चाहिँ कताबाट आएको भनेर चाहिँ अब के अरे सोच्दै हुनुहुन्छ भने चाहिँ अब कि we are still confuse के हुन्छ नि कताबाट चाहिँ यो स्टार्ट भयो भनेर क्या होइन। अब जस्तै अब मार्को पोलो चाहिँ जुन चाहिँ बेलामा भनौँ न
वाह, मार्को पोलो। अनि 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 होइन, सुन्न मन लाग्यो, मार्को पोलोमा पुगिदिनु भयो अनि।
के अरे अब चाइनातिर जाँदाखेरि अनि त्यसपछि के अरे इटलीतिर जाँदाखेरि चाहिँ हुन्छ नि अब इटलीबाट चाइनामा लग्यो या त हुन्छ नि चाइनाबाट चाहिँ इटलीबाट चाहिँ अब ट्रान्सफर गरियो होइन या त लगियो, त्यो चाहिँ थाहा छैन किनभने अहिलेसम्म पनि मान्छेहरू चाहिँ अझै पनि कन्फ्युज छन् होइन। अब किनभने पास्ताहरू भनिसकेपछि it falls into Italian food नि त होइन। सो अब के अरे चाइनामा अब चाइनिज भनिसकेपछि अब के अरे we talk about noodles only होइन, we don't talk about अब पास्ता भनेर।
Yeah. Pastas and all, yeah.
So के अरे त्यतिमा मात्रै डिफ्रेन्स हो होइन। अब उहाँहरूको चाहिँ अब खाने तरिका या त बनाउने तरिका त्यो चाहिँ अब एकदमै भास्ट डिफ्रेन्सै छ। त्यो कारणले गर्दाखेरि पनि अब इटालियन फुड या त अब चाइनिज फुड भनेर चाहिँ डिफ्रेन्सिएट गरिएको छ। तर अहिलेसम्म पनि we are confuse that हुन्छ नि कताबाट चाहिँ स्टार्ट भयो भनेर क्या।
Yeah, so there is still not an accurate answer to it. अब यो परिकार चाहिँ कुन देशबाट कहाँ पुग्यो र कहाँबाट कहाँ पुग्यो, कुन डाइनेस्टीमा गयो, कहिले कुन चाहिँ एरामा गयो भन्ने कुरा चाहिँ अहिले पनि मान्छेले पत्ता लागिसकेको छैन। तर हेर्ने हो भने चाहिँ ओभर the years हिस्ट्रीहरू हेर्ने हो भने चाहिँ वर्ल्डको धेरै देशहरूमा खानाहरूमा चाहिँ कस्तो हुन्छ भने नुडल्स भएको देखिएको छ होइन। अब जस्तो चाइनामा त we can talk about China, Japan, even Nepal being close to this countries होइन। सो त्यो भएको कारणले गर्दा हाम्रो नेसन्समा पनि we got lot of foods that we have noodles on it होइन। सो त्यो भयो। त्यस गरेर अब युरोपियन कन्ट्रिजहरू, इटालियन कन्ट्रिजहरूमा कुराकानी गर्ने भए चाहिँ पहिला के हुन्थ्यो भने they used to have supplement as a noodle. So एउटा बेस कुनै खाना बन्थ्यो भने ठुल्ठुलो हेभी स्टेकहरू बन्थ्यो होला, वा अरू कुनै मासुको कुनै परिकार बन्यो भने पनि साइडमा चाहिँ as a small supplement food चाहिँ नुडल्सहरू हुने गरेको देखिएको छ। सो त्यस्तै गरी पास्ताजहरू भएको पनि देखिएको छ। So actually people clearly don't know like who copied whom or where did it start from, कहिले कहाँबाट पुग्यो भनेर। But basically it's known that it has the noodles is one of the oldest dish to be found. So अहिलेसम्म हेर्ने हो भने एकदम पुरानो खाना हो। आजको दिनसम्म आइपुग्दाखेरि भेरिएसन्समा बन्न थालेको छन्। There is types of noodles that we find in the market.
Yes, र अब यसको बारेमा चाहिँ अझै धेरै कुराहरू गर्छौँ हामी, तर अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जाने बेला भएको छ। It's time for noodle break. अहिलेको लागि let's take 2 minutes break रे।
Welcome back. र जुन तरिकाले हामीले कुराकानी गरिरहेको थियौँ, नेपाली कन्टेक्समा भन्यो भने धेरैजनालाई के त मिठो तातो चाउमिन खाने इच्छा छ होला, अरू कतिजनालाई भनौँ थुक्पा पनि होइन।
थुक्पा।
So it's one of the beautiful dish, thukpa एकदम मिठो हुन्छ। सो वेदर अनुसार it's good. र अब थुक्पामा पनि कहिले काहीँ कस्तो देखिन्छ भने चाहिँ लाइक नुडल्सै भनेर भन्छौँ, तर कतिजना कन्फ्युज हुन्छ, त्यसलाई नुडल्स भन्न मिल्दैन। डो हुन्छ, डोलाई तपाईँले डिफ्रेन्ट सेपमा काट्न सक्नुहुन्छ। It can be square, it can be circle type. र if you putting that in a soup and if you making it होइन, so I think it's okay, it's still been called noodles. लामै हुनुपर्छ भन्ने छैन नुडल्स हुनलाई, it has to be long, it has to be thin भन्ने जुन चाहिँ कुरा छ that is गलत। सो एक तरिकाले बनाइएको छ, प्रोसिजर त्यही छ र मटेरियल त्यही छ भने you can still call it noodle.
Okay, so अब अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ अब कतिवटा अब के अरे अघि हामी अब इटालियन फुडको कुराकानी गऱ्यौँ होइन, अब कतिवटा ठाउँमा चाहिँ हुन्छ नि इटलीको चाहिँ कतिवटा ठाउँमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 4th century बिसीबाट चाहिँ अब के अरे यो चाहिँ अब हुन्छ नि it was growing really harder के हुन्छ नि, अब के अरे यहाँदेखि चाहिँ स्टार्ट भएको थियो रहेछ कि यो के अरे नुडल्सहरू यो पास्ताहरू बनाउनको लागि चाहिँ क्या। सो अब के अरे यो कुराहरू चाहिँ अब सेप एन्ड साइजेसहरूमा चाहिँ अब डिफर हुन्छ, अघि तिमीले भने जस्तै सेप एन्ड साइजेसहरूमा चाहिँ डिफर हुन्छ, तर पनि के अरे यो सेन्चुरीदेखि चाहिँ 4th सेन्चुरीदेखि चाहिँ के अरे इटलीमा चाहिँ स्टार्ट भएको थियो। एन्ड it was के अरे अर्ली 1500 बिसीमा चाहिँ के अरे चाइनाबाट पनि स्टार्ट भएको थियो कि यो।
Okay, so the facts that are there, the people have written about the noodles, about this food can be seen 1500 BC. So imagine गर्न सक्नुहुन्छ कति पुरानो खाना हो यो भन्ने कुरा चाहिँ यहाँले इमेजिन गर्न सक्नुहुन्छ how old a noodle is. So that is the त्यसै गरी let's talk about another thing, we talking about Japan too. So जापानको अर्को रमाइलो फ्याक्ट के छ भने कतिजनाले के सोच्नुहुन्छ भने रामेन भन्दाखेरि चाहिँ रामेन चाहिँ जापानबाटै अरिजिनेट भयो, जापानमा निकै नै फेमस छ रामेन भनेर सोच्नुहुन्छ भने तपाईँहरू गलत सोचिराख्नु भएको छ। Well, ramen was brought from China to Japan.
China.
So टोकियोमा चाहिँ जब त्यसरी खाना पकाइयो, पकाएर त्यो परिकार बनाइयो, त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ रामेन भनेर सुरु भयो। रामेन भनेर सुरुवात हुँदाखेरि चाहिँ देशभरि प्रचलित भयो रामेन इन जापान। सो आजको दिनमा रामेन भन्नु पऱ्यो भने we all know it is a Japanese dish भनेर, but actually it came from China.
Yes, अब रामेन च्यालेन्ज कतिजनाले चाहिँ गर्नुभएको थियो एकदम स्पाइसी रामेन्सहरू भनेर, ओ जापानिज फुड भनेर चाहिँ सोचिरहनु भएको थियो होला, तर त्यो चाहिँ
Japanese food are not much spicy though.
तर रामेन त के अरे स्पाइसी नै छ नि त, तर त्यसरी प्याकेटमा पाउनेवाला, मैले त्यही रामेन च्यालेन्जको कुरा गरिरहेको छु म।
त्यो प्याकेटमा पाउनेवाला जापानबाट त होइन नि त,
त्यही पनि हामीले त अब रामेन भनिसकेपछि, हामीले भनिसकेपछि रामेन भनेपछि हामीले जापानको जापानिज फुड भनेर सोच्थ्यौँ, तर होइन रहेछ भनेर भन्दैछु म।
त्यो कोरियाबाट आयो नि त, त्यो बट्टावाला त कोरियन हो नि त।
ओके, यही भन्दै आजको यो सो यहीँ समाप्त गर्न चाहन्छु because I have a lot of things to be settled down यहाँ होइन, down.
Okay okay,
So अहिलेको लागि चाहिँ अब हामी जान चाहन्छौँ because it's rainy day, अब अलिकति हुन्छ नि रोमान्टिक भएर जाने बेला भइसकेको छ because rain makes me romantic.
Gyanan is out of city. Where do you want to go being romantic?
He is here, please, he is going tomorrow only.
Oh, okay. So anyways, guys, if you want to feel romantic and you feel romantic, take your partner out for a good dinner date as a. So Janus, enjoy and have a good time with your loved ones or your friends, or you just want to sit back home, cook in home and enjoy with a good time with your family. Do that. I think weather demands a lot of good foods आजको लागि। So सबैजना मिठो मिठो परिकार बनाएर खानुहोला and enjoy. अहिलेको लागि चाहिँ we gotta see you. See ya. Hi guys, this is Shrija and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.